कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। आज म अब यो हिजोको प्रसङ्ग महाभारतको कथा जो पाण्डु धृतराष्ट्र विदुर जन्मेको प्रसङ्गमा पुगेको थिएँ। म आजको प्रसङ्ग महाभारतको प्रसङ्गमा महाराज पाण्डुको विवाह हुन बाँकी थियो। हिजो धृतराष्ट्रको विवाहको प्रसङ्गसम्म कथा हजुरहरूलाई सुनाएकी थिएँ। त्यसका निमित्त पाण्डुको विवाह हुन बाँकी थियो। त्यसका निमित्त भीष्मले विचार गर्दै थिए। यस्तैमा सुर नामक एकजना कोही यदुवंशी राजाका कन्या पृथाको स्वयंवर हुने भएको छ भन्ने खबर चाहिँ उनी कहाँ आयो, भीष्म कहाँ आयो। राजा सुरसेनका साथै फुपाजु भोजदेशका राजा कुन्ती भोज भन्ने एकजना राजा हुनुहुन्थ्यो। यी दुवै फुपाजु भदामा ठुलो प्रेम थियो। फुपाजुका चाहिँ कोही सन्तान थिएनन्, फुपाजुको चाहिँ कोही सन्तान थिएनन्। यसै कारण सुरसेनले मेरो पहिलो चाहिँ सन्तान पुत्र वा पुत्री जो होला सो तपाईँलाई दिउँला भन्ने प्रतिज्ञा गरेका थिए। कसले त? सुरसेनले। यही प्रतिज्ञाका अनुसार सुरसेनले आफ्नी जेठी कन्या पृथालाई कुन्ती भोजका घरमा पठाइदिएका थिए। कुन्ती भोजका घरमा उनै कुन्ती भोजका घरमा यिनी बढेकी र पालन पोषण भएकाले यिनको दोस्रो नाम कुन्ती भनेर प्रसिद्ध भयो। प्रसङ्ग आयो, महाराज पाण्डुको विवाह भएको थिएन। यसका निमित्त भीष्मले विचार गर्दै हुनुहुन्थ्यो। सुर नामका यदुवंशी राजाकी कन्या पृथाको स्वयंवर हुँदैछ भन्ने कुरा चाहिँ भीष्म पितामहले सुने। सुरसेनका साथै फुपाजु भोजदेशका राजा कुन्ती भोज भन्ने एकजना राजा थिए। अब उनको यहाँ कुन्तीको प्रसङ्ग आएको छ। उनै कुन्ती भोजका घरमा यिनी बढेकी पालन पोषण भएकी हुनाले यिनको दोस्रो नाम के भयो त? कुन्ती भनेर प्रसिद्ध भयो। यिनी कुमारी छँदा एक दिन कुन्ती भोजका घरमा दुर्वासा नाम गरेका एकजना ऋषि आएका थिए। कुन्तीको विवाह नभइकन एकपटक कुमारी छँदा नै दुर्वासा मुनि आउनुभयो। कुन्ती अतिथि सत्कार गर्नमा धेरै प्रवीण थिइन्। यसैले ऋषिको सेवामा कुन्ती भोजले कुन्तीलाई नै खटाएका थिए। उनले ऋषिको सेवा राम्रो तरहसित गरिन्। कसले त? कुन्तीले। त्यसबाट प्रसन्न भई उनले कुन्तीलाई एक उत्तम मन्त्र दिएर भने, पुत्री, म तिम्रो सेवादेखि धेरै सन्तुष्ट भएँ। यसकारण म तिमीलाई एक महामन्त्र दिन्छु। तिमी यो मन्त्र जपेर जुन देवताको स्मरण गरौले उनै देवता प्रत्यक्ष रूपमा तिम्रो अगाडि खडा भई मनोरथ पूर्ण गराइदिनेछन् भन्नुभयो दुर्वासा मुनिले कुन्तीलाई। त्यसबेला कुन्ती केटाकेटी नै थिइन्। उनको बुद्धि के थियो त? कच्चा कच्चा थियो। यसकारण उनले ऋषि प्रदत्त मन्त्रको परीक्षाका निमित्त एक दिन सो मन्त्र जपेर सूर्यनारायण भगवानको स्मरण गरिन्। कुन्तीले सूर्यनारायण भगवानको स्मरण गरिन्। ऋषिले दिएको मन्त्र अन्यथा कहिल्यै हुँदैन थियो। ऋषिमुनिहरूले दिनुभएको मन्त्र कहिले पनि अन्यथा हुँदैन थियो। स्मरण गर्न साथ श्री सूर्यनारायण कुन्तीको समक्षमा प्रादुर्भाव हुनुभयो। यस्तो आश्चर्य देखेर कुन्ती डरले केही बेरसम्म बोल्न पनि सकिनन्। अब परीक्षा लिनको लागि त्यो मन्त्रले सूर्यनारायण भगवानलाई बोलाइन्। भगवान सूर्यनारायण आइहाल्नुभयो। आएपछि त्यसपछि कुन्ती डरले केही बोल्न सकिनन्। आखिरमा चित्तलाई धैर्य दिएर उनले श्री सूर्यनारायणसँग बिन्ती गरिन्, हे भुवन दीपक भगवान, मैले लडकपनको वशवर्तिनी भएर मन्त्रको परीक्षा गर्नका निमित्त प्रभुलाई कष्ट दिएँ। बालिकाको अपराध क्षमा गर्नुहोस्। यो सुनेर सूर्यनारायणले भन्नुभयो, हे सुन्दरी, तिमी नडराऊ, यसमा तिम्रो केही अपराध छैन। महर्षि दुर्वासाले जो मन्त्र तिमीलाई दिएका छन् त्यस मन्त्रको प्रभावले तिमीलाई एक अत्यन्त रूपवान पराक्रमी पुत्र हुनेछ भन्नुभयो सूर्यनारायण भगवानले। फेरि सो पुत्र भएपछि तिमीलाई त्यस विषयबाट कुनै लज्जा वा भय रहने छैन। तिम्रो कन्या भाव पनि नष्ट हुने छैन। तिमीले आफै प्रकाश नगरुन्जेल कुमारी नै रहनेछौ।
तिमीले आफैले प्रकाश नभनुन्जेलसम्म तिमी के हुन्छौ? कुमारी नै रहनेछौ। फेरि मेरो प्रसादले सो तिम्रो पुत्र गर्भदेखि दिव्य अमर कवच कुण्डल धारण गरेर जन्मनेछ। त्यस कवचलाई कसैले छेड्न र शस्त्र अस्त्रले तोड्न सक्ने छैन। यति भनेर कुन्तीमा गर्भधान गरी सूर्यनारायण भगवान अन्तर्ध्यान हुनुभयो। सूर्यका वरका प्रभावले कुन्तीको शरीरमा गर्भधारणको चिन्ह पनि कसैले देख्न पाएन। भगवान सूर्यले यति भनिसकेपछि गर्भधारणको चिन्ह कसैले देख्न पाएन। उनी अघि पछिकै जस्तै कुन्ती भोजका घरमा रहिन्। मास पूर्ण भएपछि एकान्त स्थलमा उनको गर्भदेखि एक दिव्य कवच कुण्डलधारी सर्वाङ्ग सुन्दर पुत्र पैदा भए। उनलाई पैदा हुनासाथ कुन्तीले एक पेटारीमा बन्द गरी नदीमा बहाइदिइन्। सो उनले बगाएको पेटारी केही पर पुगेर पछि कुरुराजको सारथी अधिरथले फेला पारी आफू निसन्तान भए हुनाले ईश्वर दत्त पुत्र सम्झी प्रसन्नतापूर्वक आफ्नी पत्नी राधालाई दिए। ल, त्यसपछि एकजना राजा अधिरथ फेला पार्नुभयो। उनले त्यो पुत्रलाई आफ्नी पत्नी राधालाई दिए। उनैबाट बालकको पालन पोषण भयो। तिनको नाम अधिरथले वसुसेन भनेर राखे। कर्णको अधिरथका घरमा राधाले पालेको हुनाले उनको नाम के राखे त? वसुसेन भनेर राखे। पछि यिनको नाम कर्ण भनेर प्रसिद्ध भयो। यिनी अत्यन्त दानी र सूर्यका परम भक्त थिए। तिनले बिहान सूर्यको उपस्थान गर्न लागेका बेलामा आफूसित जसले जे जे मागे पनि दिन्थे। यिनको यो अद्भुत व्रतै थियो। यस प्रकारले पुत्र पैदा गरे तापनि सूर्यका वरका प्रसादले पृथा कुन्ती भोजको घरमा हत्या भने लाग्दैन थियो। के भनेको छ भने कुन्ती भोजको घरमा कुमारी नै थिइन् कुन्ती। पूर्ण यौवना भएपछि यिनको विवाहका निमित्त स्वयंवरको आयोजना हुन लागेको थियो। कुन्तीको स्वयंवरको आयोजना हुन लागेको थियो। स्वयंवरका समयमा कुन्तीको रूप लावण्य प्रशंसा सुनेर दिगदिग त्यसका तरका राजा राजकुमारहरू निमन्त्रित भई उहाँ उपस्थित भएका थिए। कैयौँ राजाहरूको प्रार्थना पत्र पनि आएका थिए त्यहाँ। यता हस्तिनापुरबाट भीष्मको आज्ञाले महाराज पाण्डु पनि उहाँ पुगे। भीष्मको आज्ञाले पाण्डु पनि त्यहाँ पुगे। यथा समयमा वैवाहिक वेशले सजी सजाउ भएकी राजकुमारी पृथा बिस्तार बिस्तार हंसगतिले शिरीषको मल चरणयुगललाई परिचालित गर्दै लज्जा, उत्साह र भयले सङ्कुचित हुँदै वरमाला हातमा लिएर स्वयंवर सभामा मानव तारागण मण्डित गगनाङ्गणमा विद्युतलता प्रकट भए झैँ उपस्थित भइन्। कुन्तीले वरमाला लिएर उपस्थित भइन्। त्यहाँ नवयौवनारूढ सौन्दर्य राशि त्यसबेला झन्झन प्रज्वलित भएर निस्केको थियो। उनलाई देख्नासाथ सभाका एकत्रित भएका राजा राजकुमारहरूको अनिमेष दृष्टि उनैको सौन्दर्य सागरमा निमग्न हुन थाल्यो। उनले पनि चौतर्फ खचित भएका ती राजमण्डलीलाई के गर्दै गइन्? क्रमशः आफ्ना नयनपथको अतिथि गराइन्। आँखाले हेर्दै गइन् ती राजकुमारहरूलाई। अन्त्यमा उनको पूर्णमान दिव्य दृष्टि सहसा भरत वंशतंस महापराक्रमी महाराज पाण्डुमा पर्यो। हुन पनि त्यस बेला महाराज पाण्डु आफ्नो सूर्य सदृश तेजले सम्पूर्ण राजकुमारको तेजलाई मलिन गराइरहेका थिए। अतएव उनलाई देख्नासाथ कुन्तीको हृदय एकाएक मुग्ध भयो। उनले अत्यन्त अन्यत्र कतै नहेरी लज्जावश ईषत् कम्पायमान करकमलमा रहेको वरमाला महाराज पाण्डुको गलामा पहिरिदिन्। कुन्तीले त्यो वरमाला लगेर पाण्डुलाई लगाइदिन्। त्यसपछि उनी चुपचाप राजभवनतिर प्रस्थित भइन्। अरू अरू राजा राजकुमारहरू पनि निराश भएर चुपचाप भएर सभामण्डलमा उठे, मण्डलबाट उठे। महाराज पाण्डुका उप कसैले केही विघ्न बाधा उपस्थित गराउन सकेनन्। महाराज पाण्डुका नजिक कसैले विघ्न बाधा उपस्थित गर्न सकेनन्। त्यहाँपछि शुभ लग्नमा महाराज पाण्डुका साथ राजकुमारी पृथाको धुमधामसँग विवाह भयो। केही दिनपछि राजा कुन्तीभोजले नाना प्रकारको दाइजो आदि दिएर छोरी ज्वाइँलाई विदाह गरे। कुन्ती भोजले के गरे त? दाइजो पनि दिए र छोरी ज्वाइँलाई विदाह गरे। नवविवाहिता वर वधु दुवैजना ब्राह्मणको आशीर्वाद ग्रहण गर्दै त्यहाँबाट निज नगर भनेको हस्तिनापुरमा गए। महाराज पाण्डुको समय आनन्दपूर्वक महारानी कुन्तीका साथ बित्न थाल्यो। कुन्ती र पाण्डुको यसरी विवाह भयो। यसपछि एक दिन भीष्मले मद्र देशका राजा शल्यकी अनुपम रूपवती बहिनी विवाहयोग्य भएकी छन् भन्ने खबर पाए। भीष्म पितामहले यस्तो खबर पाए। उनको मनमा मद्र राजवंश पनि आफ्नो वंशमा को योग्य देखेर त्यससित सम्बन्ध गर्नु उचित लाग्यो उनलाई। उनी पाण्डुको अर्को विवाह गर्नका निमित्त मद्र देशतर्फ लागे। उता मद्र देशका राजालाई पनि महापराक्रमी भीष्म आएका छन् भन्ने सुन्दा बहुतै हर्ष लाग्यो। उनले ठूलो आदर साथ भीष्मलाई आफ्नो राजधानीमा लगे। दुई थरीमा प्रेमालाप हुँदा भीष्मले पनि मद्र राजाका उप ठूलो शिष्टता देखाए। अन्त्यमा विवाहको प्रसङ्ग उठ्यो। त्यसमा मद्रराज पाण्डुलाई आफ्नी बहिनी माद्री दिनमा सम्मत भए। उनले नाना प्रकारले अश्वादि हर उपायनका साथ माद्रीलाई भीष्मको हातमा सुम्पिए। भीष्मले पनि प्रसन्नतापूर्वक हस्तिनापुरमा ल्याई पाण्डुका साथमा विवाह गराइदिए। यस प्रकारले धृतराष्ट्रलाई गान्धारी, महाराज पाण्डुलाई कुन्ती र माद्री तथा विदुरलाई पारसवी नामकी सर्वलक्षण सम्पन्न राजकुमारीहरू विवाह गराइदिए र भीष्म के भए त? कृतार्थ भए। उनलाई वंशलोपको भय पनि हरायो। उनी निश्चिन्त भएर रहन लागे। अब भीष्म पितामहलाई वंशलोपको चिन्ता भएन, निश्चिन्त भएर उनी रहन लागे। यसपछि एक दिन शुभ मुहूर्तमा भीष्मको आज्ञा अनुसार महाराज पाण्डुको दिग्विजय यात्रा आरम्भ भयो। शुभ मुहूर्तमा भीष्मको आज्ञा अनुसार महाराज पाण्डुको के भयो त? दिग्विजय यात्रा सुरु भयो। उनले क्रमशः दसैँ दिशाका राजालाई धर्मयुद्धमा जितेर तिनीहरूलाई कर दिने गराए। त्यस दिग्विजयमा उनलाई असङ्ख्य धन सम्पत्ति हस्तगत भयो, धन सम्पत्ति मिल्यो। उनले सो सारा सम्पत्ति ल्याएर भीष्मको पाउमा समर्पण गरेर सो देखेर भीष्मलाई अत्यन्त आनन्द भयो। सम्पत्ति ल्याएर भीष्मको पाउमा समर्पण गरे, त्यो देखेपछि भीष्मलाई आनन्द लाग्यो। उनले महाराज पाण्डुलाई धन्यवाद र अनेक आशीर्वाद दिए। त्यस बेलादेखि भरतकुलको कीर्ति र ख्याति अत्यन्त उज्जवल भएर सारा संसारको दबदबाउन थाल्यो, संसारमा दबदबाउन थाल्यो उनको कीर्ति चाहिँ। सारा प्रजाहरू रामराज्यको सुख लुटेर रहन लागे। उनका राज्यमा समयमा कुनै प्रकारको विघ्न बाधाले प्रजामाथि आक्रमण गर्न पाएन। यस प्रकारसित महाराज पाण्डुले धेरै दिन तक पृथ्वीको एकछत्र शासन गरे। पाण्डुले के गरे त? पृथ्वीको एकछत्र शासन गरे। महाराज पाण्डु शिकारका अत्यन्त शौखिन थिए। शिकार खेल्नमा चाहिँ अत्यन्त शौखिन थिए महाराज पाण्डु। उनी केही दिन राज्य कार्यबाट विश्राम लिनका निमित्त शिकारकै बहानाले आफ्नै दुवै रानीलाई साथ लिएर पर्वत प्रान्तको विशाल तर सालको वनमा सफर गरी बसेका थिए। पाण्डु चाहिँ माद्री र कुन्तीलाई लिएर त्यस बखत उनी बराबर शिकार खेल्दथे। यस्तैमा एक दिन मृगरूप धारण गरी एउटा मृगरूप धारिणी निज पत्नीका साथ विहार गरिराखेको कुनै ऋषिकुमारमाथि साँच्चैको मृग सम्झेर बाण प्रहार गरे उनले। सो बाणको चोटले तिनको जीवन मरणासन्न भयो। तिनको बाणको कठोर वेदना सहन गर्न नसकी चिच्याएर रुन लागे। सो सुनेर राजाको मन मैले धोकामा परेर ऋषिकुमारका उप बाण प्रहार गरेछु भन्ने होस आयो। उनी सम्भ्रम र भयले व्याकुल हुँदै तिनको नजिक पुगी आफ्नो अपराध स्वीकार गरेर क्षमा प्रार्थना गरे। उनको कातर वचन सुनेर ऋषिकुमारले भने, हे महाराज, तपाईँले मलाई ऋषिकुमार हो भनी चिन्नु भएन।
चिन्नु भएन। चिन्नु भएको भए मेरो उप बाण प्रहार गर्नुहुने थिएन। मृग सम्झेर बाण हान्नुभएको हो। यसकारण तपाईँलाई यसमा केही दोष छैन। तपाईँलाई ब्रह्महत्या भने लाग्दैन। किन्तु तपाईँले धर्मज्ञ राजा भएर पनि धर्मको विचार केही नराखी बडो निष्ठुरताका साथ कर्म गर्नुभयो। धर्मले कदापि आफ्नै स्त्रीसँग सुखपूर्वक विहार गरिरहेका जन्तुका उप यसरी बाण प्रहार गर्नु हुँदैन थियो। यसकारण तपाईँले निष्ठुरता साथ फल त अवश्य भोग गर्नै पर्छ। अतएव तपाईँको पनि रानीका साथ क्रीडा गर्न लागेकै समयमा मृत्यु हुनेछ भन्ने श्राप पर्यो कुन्तीलाई, यहाँ पाण्डुलाई। यति श्राप दिए ऋषिकुमारले देहत्याग गरे। महाराज पाण्डुलाई अत्यन्त दुःख लाग्यो। उनले वनबाट फर्केर आफ्नो दुवै रानीलाई सो श्राप परेको कुरा सुनाए। पाण्डु अत्यन्त दुखित भएर त्यो श्राप परेको कुरा सुनाए। त्यस दिनदेखि उनको मनमा वैराग्य बढ्न थाल्यो। अन्त्यमा उनले तपस्यामा जीवन व्यतीत गर्ने निश्चयले एक दिन रानीहरूसँग बिदा मागे। के गरे त? तपस्यामा जीवन बिताउनु पर्यो भनेर रानीहरूसँग बिदा मागे। उनको त्यो आग्रह देखेर रानीहरूले भने, महाराज, तपोवनमा सवारी हुन्छ भने हामी पनि हजुरको साथ छोड्दैनौँ, हामीलाई पनि लगिबक्स्योस्। हजुरको जे गति हाम्रो पनि उही गति। हामी पनि तपोवनमा जितेन्द्रिय भई वृक्षका वल्कल धारण गरी कन्दमूल फलहार गरी हजुरको सेवा गर्छौँ। हजुरको जुन दिन स्वर्गवास होला उनै दिन हामी पनि सहगामिनी बनौला भने कुन्ती र माद्री दुवैले। यदि हजुर हामीलाई छाडेर सवारी हुन्छ भने आजै हजुरको सामने यस नश्वर देहलाई विसर्जित गर्दछौँ भने कुन्ती र माद्रीले। रानीहरूको यो कुरा सुनेर महाराज पाण्डुले स्वीकार गरे। त्यसपछि उनी आफ्नो राजसी वस्त्रभूषण आदि सकल सामान ब्राह्मणहरूलाई दिई आफू आएका सेवकवृन्दलाई हस्तिनापुर गई महाराज धृतराष्ट्र, पितामह भीष्म र माता सत्यवतीसँग हाम्रो सारा हाल विनीत गरिदिनु भनेर अर्याई दुवै रानीका साथ शतशृङ्ग नामक तपोवनतिर प्रस्थान गरे। कति पावन कथा छ हेर्नुहोस् महाभारतको। अब त्यसरी पाण्डु र कुन्ती र माद्री कहाँ लागेछन् त? शतशृङ्ग नामक तपोवनतर्फ लागे। यता महाराज पाण्डुसँग वियुक्त भएर आएका सेवकहरूले धृतराष्ट्रका समीपमा सो सारा हाल सबै बिन्ती गरेर सुनाए। त्यो सुनेर महाराज धृतराष्ट्र, भीष्म र सत्यवती समेत सकल नगरी वासीहरू शोक सागरमा मग्न भए। उता पाण्डुको राज्य सिंहासन पनि खाली भयो। पाण्डुको राज सिंहासन खाली भयो। आखिर धैर्यका साथ सबैले चित्त बुझाए। आखिरी धैर्यका साथ सबैले के गरे त? चित्त बुझाए। सबैले चित्त बुझाए। मन्त्रीवर्ग भीष्मको सम्मति अनुसार धृतराष्ट्र हस्तिनापुरको राज्य सिंहासनमा रहेर राजकाज चलाउन थाले। अब मन्त्रीवर्गको सल्लाहले स्वयं धृतराष्ट्रले नै राज्य चलाउन थाले। महाराज पाण्डु तपोवनमा रहेर मुनिवृत्तिले कालक्षेपण गरिरहेका थिए, काल व्यतीत गरिरहेका थिए। यस्तैमा एक दिन उनले श्रृङ्ग पर्वत निवासी मुनिहरू ब्रह्माको दर्शन गर्नका निमित्त ब्रह्मलोक जान लागेको आँटेको छन् भन्ने खबर सुनेर तिनीहरूसँग मलाई पनि साथ लैजानुहोस् भनी विनयपूर्वक प्रार्थना गरे। परन्तु मुनिहरूले उनलाई ब्रह्मलोकमा लैजान उचित सम्झेनन्। पाण्डुलाई ब्रह्मलोक लैजान उचित सम्झेनन्। सो नलैजानको कारण पनि उनीहरूले केही बताएनन्। खाली मार्गको कठिनताले गर्दा तिमी जान सक्दैनौ भन्ने इत्यादि अल्मल्याउने कुराले उनलाई प्रत्याख्यान गरी उनीहरू ब्रह्मलोकतिर गए।
उनीहरू गएपछि पाण्डुको चित्तमा आफूलाई नलगेको कारण यथार्थ थाहा भयो। उनीहरूले मलाई अपुत्र हुनाले अपुत्रस्य गतिर्नास्ति यस्तो वाक्यको दृष्टान्त तुल्याएर छोडेका रहेछन् भन्ने कुरा उनले बुझे। यसले उनलाई सन्तानको विषयमा घोर चिन्ता उठ्न थाल्यो। कसलाई त? पाण्डुलाई। उनका साथसाथ रानीहरू पनि त्यही चिन्ताले विह्वल हुन थाले। यही चिन्तामा उनीहरूको केही समय बित्यो। निदानमा महाराजले कुन्तीसँग एकान्तमा भने, प्रिय, मनुष्यले ठुला ठुला यज्ञ यज्ञादि गरोस् तापनि अपुत्र छ भने त्यस्तालाई स्वर्गगति प्राप्त हुँदैन। यसकारण हर एक प्रकारसँग मनुष्यहरू सन्तान प्राप्तिको उपाय गर्दछन्। कहाँसम्म भने कुनै उपायबाट केही लागेन भने शास्त्रोक्त रीतिको अनुसार क्षेत्रज पैदा गराएर पनि आफ्नो स्वर्गद्वारलाई खुलाउँछन्। अघि मदयन्तीले पनि आफ्नो स्वामी कल्मषपादको नाम आज्ञाले वशिष्ठको वीर्यबाट अस्मक नामक पुत्र पैदा गरेथिन्। हामी पनि महाराज विचित्रवीर्यका क्षेत्रज पुत्र नै हौँ। वंशोच्छेदको र आफ्नो गतिको शून्यताको समेत विचार गरी तिमी पनि क्षेत्रज पुत्र पैदा गराऊ। यो हामी क्षत्रिय कुलका निमित्तको युगधर्म नै हो, यसमा केही दोष छैन। महाराज पाण्डुको धर्मार्थयुक्त वचन सुनेर कुन्तीलाई चित्त बुझ्यो। उनले केही बेर मनमा विचार गरेर भनिन्, महाराज, यदि हजुरको यस्तो आग्रह छ भने म त्यस कुरामा प्रसन्नतापूर्वक तत्पर छु भनिन्। कसले त? कुन्तीले। मैले बाल्यावस्थामा सेवा शुश्रूषाद्वारा प्रसन्न गराएका महर्षि दुर्वासाबाट एक अमोघ मन्त्र पाएकी छु। मैले विधिपूर्वक सो मन्त्र जपी जुन देवताको स्मरण गरे पनि ती देवता मेरो सामुन्ने प्रकट भई मेरो मनोरथ पूर्ण गराउँछन्। त्यो मन्त्र छ, त्यो पुरा गराउँछन्। यसको परीक्षा समेत मैले एकपटक गरिसकेको छु। यसकारण मनुष्यबाट क्षेत्र पैदा गराउनुभन्दा देवताबाट पैदा गराउनु असल होला भनेर कुन्तीले भनिन्। अब आज्ञा होस्, हजुरको मनोरथ पूर्ण गराउनलाई म कुन देवता स्मरण गराउँ? राजाले भने, प्रिय, मेरो विचारमा धर्मराज नै सर्वश्रेष्ठ देवता छन्। उनको वीर्यबाट पैदा भएको सन्तान अवश्य धर्मात्मा नै हुन्छ। यसकारण तिमी धर्मराजकै स्मरण गरेर मन्त्र जप भनेर पाण्डुले कुन्तीलाई भने। यो सुनेर कुन्तीले शुभ मुहुर्तमा विधिपूर्वक एकान्त स्थानमा बसेर धर्मराजको स्मरण गर्दै मन्त्र जपिन्। जप्नासाथ धर्मराज प्रकट भएर उनमा गर्भाधान गरिदिए। यथा समयमा उनबाट युधिष्ठिर नामक पुत्र पैदा भए। शुभ समयमा युधिष्ठिर नामक पुत्र पैदा भए। ती पुत्रलाई पाएर केही दिन तक महाराज पाण्डु आनन्दपूर्वक रहे। पाण्डु के गरे त? ती पुत्रलाई पाएर आनन्दपूर्वक रहे। उता त्यसै बेला युधिष्ठिरभन्दा केही समयपछि गान्धारीबाट पनि दुर्योधनको जन्म भएको हो। यसको एक वर्षपछि महाराज पाण्डुले पुनः कुन्तीसँग भने, प्रिय, क्षत्रिय कुलमा बलको नै अधिकार प्रयोजन रहन्छ। जो बलवान हुन्छ त्यसको प्रशंसा हुन्छ, जो सत्पुत्रवान छ त्यो बलवान पनि हुन सक्छ। यसकारण तिमी जगतमा सबभन्दा बलवान वायु देवताको स्मरण गर, बलवान वायुदेवको स्मरण गर, उनबाट हाम्रो एक अति बलवान पुत्र पैदा हुनेछ। यो सुनेर कुन्तीले त्यसै गरिन्। वायु देवताबाट भीमसेन नामक पुत्र पैदा भए। यसपछि फेरि पाण्डुलाई सर्वश्रेष्ठ देवता अर्को एक पुत्र पैदा गराउन पाए हुँदो हो भन्ने विचार आयो र उनले कुन्तीलाई फेरि एकपटक देवराज इन्द्रको स्मरण गर भनी आज्ञा दिए। कुन्तीले पनि उनको आज्ञा पालना गरिन्। उनलाई देवराज इन्द्रबाट महाप्रतापी सकल गुण सम्पन्न अर्जुन नामक पुत्र प्राप्त भयो। तदनन्तर एक दिन महाराज पाण्डुकी दोस्री रानी माद्रीले सुअवसर पारेर महाराजसँग बिन्ती गरिन्, महाराज, मलाई कुन्तीका पुत्र भए ईर्ष्या छैन, न उहाँसँग मैले आज तक कुनै कुरामा सापत्ने भाव राखेकी छु। तथापि आज मेरो चित्त सन्तान प्राप्तिको कामनाले व्याकुल भइराखेको छ। यसकारण कृपा भए म पनि पुत्रको मुख देख्न पाउने थिएँ। उनको यो कुरा सुनेर महाराजलाई अत्यन्त दया लाग्यो। फेरि कुन्तीलाई पनि उनको त्यस उत्सुकता अवस्थाले करुणापूर्ण गरायो। महाराजले कुन्तीलाई माद्रीको मनोरथ पूर्ण गराउने आज्ञा दिए। उनको आज्ञा अनुसार कुन्तीले विधिपूर्वक मन्त्र जपेर माद्रीको इच्छा लागेको देवताको स्मरण गर भनिन्। माद्री अत्यन्त चतुर स्त्री थिइन्। उनले एकैपटक अश्विनी कुमारहरूको स्मरण गरिन्। ती कुमारबाट नकुल र सहदेव नामक दुईटा पुत्र पैदा भए। त्यहाँपछि महाराज पाण्डु तिनै पाँच पुत्रका साथ आनन्दपूर्वक दिन बिताउन थाले। उनका पाँच पुत्रहरू पाँच पाण्डव नामले प्रसिद्ध थिए। यता महाराज धृतराष्ट्र भाइ पाण्डुको वियोगले सन्तप्त भई यथाकथाचित राजकाज चलाइरहेका थिए। यस्तैमा एक दिन अकस्मात अव्याहत गति मुनिवर व्यास भोक प्यासले व्याकुल हुँदै धृतराष्ट्र कहाँ आइपुगे। व्यासजी एक समय धृतराष्ट्र कहाँ आइपुगे। उनलाई गान्धारीले यथोचित सेवा शुश्रूषाले सन्तुष्ट गराइन्। उनको सेवादेखि प्रसन्न भएर व्यासदेवले तिम्रो इच्छा लागेको वर माग भने। उनले पनि मुनिवर व्यासको आफ्ना उप यस्तो प्रेम देखेर निवेदन गरिन्, हे महर्षि, यदि हजुरले मलाई वरदानमा कृपा गरी बक्सिन्छ भने मेरा स्वामीका समान बलवीर्यशाली र सर्वगुण सम्पन्न 100 पुत्र म पाऊँ भनेर गान्धारीले व्याससँग मागिन्। मुनिवर व्यासले तथास्तु, तिम्रो मनोरथ पूर्ण हुनेछ भन्नु भने यति भनेर प्रस्थान गरे। त्यसपछि यथासमयमा गान्धारीले गर्भधारण गरिन्, परन्तु सो गर्भ रहेको 2 वर्ष बित्यो, उनी प्रसुति भएनन्। यस्तैमा महारानी कुन्तीबाट ज्येष्ठा पुत्र युधिष्ठिर पैदा भए भन्ने खबर उनी कहाँ आयो। सो खबर सुनेर उनको मन आकुल हुन थाल्यो। उनी मेरा छोराहरूभन्दा जेठा भएपछि पैतृक राज्यको अधिकार युधिष्ठिरै बन्ने भए। मेरा पुत्रलाई राज्य नमिल्ने भएपछि मैले यो गर्भधारण गरेर केही पनि सार भएन भन्ने विचारले दुई दुई वर्षसम्म रहँदा पनि प्रसव नभएको आफ्नै गर्भदेखि रिसाउन थालिन्। को त? गान्धारी रिसाउन थालिन्। आखिर उनका क्रोधले भयङ्कर रूप धारण गर्यो। उनले त्यही क्रोधमा वशवर्तिनी भएर एकदम आफ्नै पेटमा आफै एक घुस्सा मारिन्। त्यसले गर्दा समय पूर्ण हुन नपाउँदै उनको के भयो त? गर्भपात भयो। त्यसै बेला त्यस गर्भपिण्डमा रहेका सन्तानका अङ्ग प्रत्यङ्ग केही बन्न पाएका थिएनन्, केवल एक मांसपिण्ड मात्र पतन भएको थियो। त्यो देखेपछि मैले मूर्खतावश व्यर्थै सन्तानको नाश गरेँ भनी गान्धारीलाई के भयो त? ठुलो पश्चाताप लाग्यो। उनी गर्भपिण्डलाई कता फ्याँकौँ भनेर विचार गर्दै थिइन्। यस्तैमा सर्वान्तरयामी योगेश्वर व्यास आइपुगे। उनी आएको खबर पाएर गान्धारीले एउटा घटना छिपाउन उचित सम्झेनन्। उनले सो कुरा कुन्तीको ईर्ष्या गरे भने व्याससित यथार्थ बताउँदै भनिन्, हे भगवान, हजुरले मलाई 100 पुत्र पाउली भन्ने वर दिनुभएको थियो। मेरो मूर्खताले गर्दा आज यो घटना उपस्थित भइरहेछ। मबाट साह्रै अनुचित कार्य भयो, यसमा क्षमा रहोस् हे प्रभु। अब मलाई सन्तान कसरी हुन्छन्? अब मैले निसन्तति भएर रहनु पर्यो, मेरो रक्षा गरिबक्सियोस्। यति भनेर गान्धारी के गरिन् त? विलाप गर्न थालिन्। गान्धारीको त्यो अवस्था देखेर मुनिवर व्यासलाई दया लाग्यो। उनले भने, पुत्री, तिमी शोक नगर। समय पूर्ण नभई गर्भपात भए तापनि तिम्रो सन्तान नष्ट हुने छैन। मेरो वचन अन्यथा कहिल्यै हुँदैन। तिम्रो 100 पुत्र अवश्य हुनेछन्। यति भनेर व्यासले घृतपूर्ण भएका 100 घडा मगाए, 100वटा घडा मगाएर सो अकालपतित गर्भपिण्डलाई 100 टुक्रा पारी प्रत्येक घडामा एक एकवटा टुक्रा राख्दै गए। तर टुक्रा पार्दै भुलले एक टुक्रा अधिक हुन गयो। त्यो बढ्ता भएको देखेर गान्धारीले यस टुक्रालाई एक कन्या पैदा भए हुँदो हो भनी चिताइन्। उनको सो इच्छा चाल पाएर व्यासले अर्को घृतपूर्ण घडा मगाई त्यस टुक्रालाई पनि त्यसमा राखे। 100 घडालाई बडो हिफाजत साथ 2 वर्षसम्म पवित्र एकान्त सुरक्षित स्थानमा राखी छाड्नु। ल हेर्नुहोस्, यहाँ दुर्योधनको 100 भाइको उत्पत्ति। 2 वर्ष पुरा भइसकेपछि खोलेर हेर्छन् त 100 पुत्र र एक कन्या तिमीलाई प्राप्त हुनेछन्। यति भनेर व्यासदेव अन्तर्ध्यान भए। गान्धारी सन्तान प्राप्तिको प्रतीक्षा गरेर रहन लागिन्। 2 वर्ष पूर्ण भएपछि घडा खोलेर हेर्दा पहिलो घडाबाट ज्येष्ठा दुर्योधन नामक पुत्र पैदा भए। तिनको जन्म समयमा नाना प्रकारका अपशकुन देखिन थाले। सो देखेर राजा धृतराष्ट्र, रानी गान्धारी र अरू मन्त्रीवर्ग समेत चिन्तित हुन थाले। त्यस्तो देखेर, दुर्योधन देखेर, अपशकुन भएको देखेर सो देखेर बुद्धिमान विदुरले धृतराष्ट्रलाई भने, महाराज, अब अपशकुनबाट विचार गर्दा हजुरको यस ज्येष्ठ पुत्रद्वारा राज्यमा ठूलो हानि हुने देखिन्छ। यसकारण एक पुत्रलाई हजुरले त्याग गर्नु उचित छ। विदुरको यो हितोपदेश धृतराष्ट्रलाई मन परेन। उनले भने, भाइ, यो वृद्धावस्थामा पाएको उसमाथि पनि सबभन्दा ज्येष्ठ पुत्रलाई कसरी त्याग गरौँ सक्छु? पछि जेसुकै होस् म त सर्वथा यसलाई त्याग गर्दिनँ। यति भनेर उनले दुर्योधनलाई काखमा लिए। त्यसपछि क्रमशः बाँकी घडाहरूबाट दुशासन, विकर्ण आदि 99 पुत्र र दुशला नामकी एक पुत्री पैदा भए। यही दुर्योधनको जन्म समयमा उता पाण्डुका मध्यपुत्र भीमसेनको जन्म भएको थियो। महाराज धृतराष्ट्रकी गान्धारी भन्दा अतिरिक्त एक भित्रिनी रानी पनि थिइन्। तिनबाट एक पुत्र पैदा भए। भित्रिनी रानीबाट उनको नाम थियो युयुत्सु। गान्धारी भन्दा अर्को चाहिँ युयुत्सु थियो। महाराज पाण्डु हिमालय पर्वतमा आफ्ना दुई रानी र पाँच पुत्रका साथ आनन्दपूर्वक रहेका थिए। एक दिन वसन्तोत्सव मनाउनका निमित्त उनी माद्रीलाई साथमा लिएर वन विहार गर्न गएका थिए। विहार गर्दा गर्दै उनको चित्त माद्री उप कामासक्त हुँदै आयो। चित्त माद्रीमा फस्यो। भवितव्य कदापि नटर्ने हुनाले ऋषिको श्राप उनीहरूले बिर्सिदिए। माद्रीले रोक्दा रोक्दै पनि उनी दैवबाट प्रेरित भएर उनीसँग हठपूर्वकको व्यवहार गर्न थाले र अन्त्यमा उनको अकस्मात त्यसै बेला प्राण वियुक्त भयो। कसको त? पाण्डुको, माद्रीसँग। पतिको त्यो गति देखेर माद्री मूर्छित हुँदै जमिनमा गिरिन्, परन्तु शोक गरेर हुनु केही थिएन। केही बेरपछि उनी सचेत भएर नाना प्रकारले विलाप गर्न थालिन्। उनको त्यो गगनस्पर्शी आक्रन्दन सुनेर उनका दुई पुत्र कुन्ती र उनका तीन पुत्र समेत दौडँदै उहीँ आइपुगे। महाराजको प्राणविहीन कलेबर देखेर उनीहरूमाथि वज्रपात भए जस्तो भयो। उनीहरू सारा एक स्वर गरेर रुन छाती पिट्न थाले। आखिरी शोकको वेग केही कम भएपछि कुन्तीले माद्रीलाई भनिन्, बहिनी, जो हुनु थियो भयो, अब धेरै बेर शोक गरेर केही हुँदैन। हामी दुईजनामा एक महाराजकी ज्येष्ठी महिषी हुँ। यसकारण उहाँको सहगामिनी हुने अधिकार मेरै छ। तिमी यी बालक पाँच पुत्रको पालना गरेर बस, म महाराजका साथ चिताधिरोहण गर्दछु भनिन्। कसले त? माद्रीले। यो सुनेर माद्रीले भनिन्, हे आर्य, कुन्तीले भने, कुन्तीको कुरा सुनेर माद्रीले भने, हे आर्य, त्यसो नभन्नुहोस्। मेरै साथ विहार गर्दा महाराजको देहान्त भएको हुनाले मैले नै उहाँकी सहगामिनी हुनु उचित छ। फेरि तपाईँ झैँ राम्रोसँग सन्तानको परिपालन गर्न म जान्दिनँ। यसकारण तपाईँ मलाई स्वामीको सहगामिनी हुनका निमित्त बिदा दिनुहोस्। यति भनेर सहसा माद्री महाराजको मृतदेहमा गएर वृक्षमा लता बेरिए झैँ बेरिएर के गरिन् त? लपेटिन्। तत्क्षणमै उनलाई प्राण पखेरु छाडिदियो। यसपछि त्यहाँका आश्रमवासी ऋषिमुनिहरूले सम्मति अनुसार महाराज पाण्डुको र माद्रीको शवदेह हस्तिनापुरमा लगे। युधिष्ठिरादि पाँच भाइ र कुन्तीहरूले भीष्म पितामह, धृतराष्ट्र आदि सकल बन्धुहरूका साथ उही यथाविधि दुवैको अग्नि संस्कार गरे। कसको त? पाण्डु र माद्रीको। अन्त्येष्टि सकल कर्म समाप्त भएपछि एक दिन सत्यवतीले अन्तपुरमा रहेका महाराज विचित्रवीर्यकी रानी, एक समय चाहिँ धृतराष्ट्र सकल बन्धु संस्कार अन्त्येष्टि सकल गरेपछि सत्यवतीले अन्तपुरमा रहेका विचित्रवीर्यकी रानी अम्बिकासँग भनिन्, हे भद्रे, मैले पुत्र द्वैपायनको एक भविष्यवाणी सुनेकी थिएँ। अघि तिम्रो ज्येष्ठ पुत्र पैदा भएको बेलामा अनेक अपशकुन हुन लागेको देखेर पनि धृतराष्ट्रले त्यस पुत्रलाई जब त्याग गरेनथे, त्यस बेलाबाट हाम्रो वंश शीघ्र नै विपदमा पर्नेछ भनी उनले भनेका थिए। सो कुरा अवश्य नै भइरहने छैन। यसकारण वृद्धावस्थामा हामीले निज वंशको त्यो दुर्दशा हेर्नुभन्दा जङ्गलमा गएर जीवन व्यतीत गर्नु उचित बढिया हुन्छ।
हिँड, अब हामी तपोवनमा बसेर ईश्वरको आराधना गरी जीवन बिताउँ। सत्यवतीको यो कुरा अम्बिका अम्बालिका दुवैजनाले स्वीकार गरे। उनीहरू तिनैजनाले उसै दिन प्रस्थान गरिहाले। तपोवनमा रहेर तपस्या गर्दा गर्दै केही दिनपछि उनीहरूको उहीँ देहान्त भयो। महाराज पाण्डु, सत्यवती, अम्बिका, अम्बालिका देहावसान भएपछि पाण्डवहरू पाँचै भाइ महाराज धृतराष्ट्रको आश्रयमा रहेर नाना प्रकारको सुखभोगमा दिन बिताउँदै बढ्न थाले। उनीहरू दुर्योधनादि 100 पितृपुत्रहरूका साथ खेलकुद गर्दथे। ती 105 भाइहरूमा अरू सबैको भन्दा पाँच भाइको तेज अधिक देखिन्थ्यो। हारजितको खेलमा पनि ज्यादा गरेर दुर्योधनादि कौरवलाई पाण्डवहरूले नै जित्दथे। कसरतको बोझा उठाउनु, दौडनु, कुट्नु आदि ज्यादा बल पर्ने कामहरू सबभन्दा बलवान हुनाले भीमसेन बढ्ता भएर निस्कन्थे। भीमसेनमा चाहिँ बल बढी थियो। उनीहरू दुर्योधन र 99 भाइहरूमा कसैको पनि कहिले जित भएन। भीमसेन हर एक विषयमा उनीहरूलाई जित्दथे। कहिलेकाहीँ दुर्योधनसित भीमसेनको कुस्ती पर्थ्यो। त्यसमा भीमसेन दुर्योधनलाई गिराएर पिस्नसम्म पिस्दथे। कहिले जुल्पीमा समातेर फ्याँकिदिन्थे, कहिले पौडी खेल्दा अगाध जलमा फ्याँकेर डुबाइदिन्थे। दुर्योधन ईर्ष्यावश अरू पाण्डवहरूसँग भन्दा भीमसेनसँग ज्यादै भिडिन्थे, तर हर एक कुरामा सदा उनको हारै मात्र हुन्थ्यो। यसो हुँदा अत्यन्त अन्त्यमा दुर्योधन र भीमसेन भित्रभित्रै राम्रै वैरभाव थियो। दुर्योधन र भीमसेन बिचमा चाहिँ वैरभाव थियो र यसरी वैरभाव भएपछि उनीहरू परस्परमा बराबर शत्रुता देखाउन थाले। शत्रुताको अङ्कुर पैदा भइसकेपछि के भयो त? शत्रुता पैदा बढ्दै बढ्दै दिनदिनै बढ्दै जान थाल्यो। त्यो शीघ्र भयङ्कर रूपमा परिणत भएर निस्किन्छ। एक दिन हरेक कुरामा भीमसेनको उत्कर्ष देखेर दुर्योधनको मनमा यो विचार उठ्यो, बलले काम गरौँ भने हामी कुनै भाइको यससित केही चल्दैन, यससित बदला भने नलिई भएन। यसकारण अब अर्कै कुनै कपटको उपाय गरेर भीमसेनलाई मारौँ भनेर यसका अरू चार भाइलाई कैद गरेर एकातिर ठेगाना लगाइदिनु पर्यो, पछि जस्तो होला सौला भनेर विचार गर्यो। अहिले यससित यसरी दबेर बस्नु पर्यो भने पछि पाण्डवहरू नै हस्तिनापुरको पूर्ण अधिकारी बन्न बेर लाउने छैनन्। यति विचार गरेर दुर्योधनले जलविहारको बहाना निकालेर गङ्गाको किनारमा एक रमणीय क्रीडास्थल बनाउन लगाए। कोसौँ तक लामो पालै पालोको सानो एकै नगरै खडा गरियो। उसमा खानपिन, शयनभोग, विहारका सकल सामग्री खचाखच गरिए। जता हेरे उतै कपडाका घर, कपडैको अटाली, कपडैको झ्यालटोकाहरू देखिन्थे। ठाउँ ठाउँमा पानीका फोहरा, बाग बगैँचा, पहलमानीका अखडा, नाचघर, बजार इत्यादिले गङ्गा तट के भयो त? भरिपूर्ण भयो। सबै कुरा ठिक भएपछि दुर्योधनले भाइ र पाण्डवलाई समेत जलविहार गर्न जाउँ भनी बोलायो। युधिष्ठिर सिधा पुरुष थिए। उनको कपटको मात्रा एक पनि थिएन। फेरि कसैले आफूमाथि गर्न लागेको कपट पनि उनी केही जान्दैनथे। उनका आफ्ना भाइहरूका साथ त्यस स्थलमा जान प्रस्तुत भए। कोही रथमा सवार भए, कोही अश्वारोही बने, कोही हात्तीका उपर विराजमान भए, कोही परिचारक वर्गसहित कौरव पाण्डवहरूको लस्कर हस्तिनापुरबाट प्रस्थान गर्यो। शोभा र रचना कौशल देखेर, प्रसन्नता देखेर केही बेर यताउति घुमफिर गरी सबै आफ्नो डेरामा आए। यसपछि यथासमय भोजनका निमित्त नाना प्रकारका सुस्वादु पदार्थहरू उपस्थित भए। भोजनका लागि परस्परमा नाना प्रकारका वार्तालाप गर्दै सबै भोजन गर्न लागे। जसलाई जुन चिज मिठो लाग्दथ्यो त्यो उही मागेर खान्थ्यो। जसलाई जे खान मन लाग्थ्यो। कहिले आपसमा खानेकुरा साटासाट गरेर पनि खान्थे। कसैमाथि कसैले कपट गर्ला भन्ने सन्देहसम्म पनि थिएन। परन्तु दुर्योधन भने आफ्नो अभिष्ट सिद्धिको मौका ढुँडिरहेको थियो। के गर्दा मेरो अभिष्ट सिद्धि होला भनेर विचार गरिरहेको थियो। भीमसेनले लड्डुको प्रशंसा गरेको सुनेर तुरुन्त अघिबाटदेखि नै विष मिलाइराखेको लड्डु झिकी दुर्योधनले विष मिलाइराखेको लड्डु झिकेर दुर्योधनले भीमसेनलाई दिए। भीमसेनलाई त्यस्तो छ भन्ने केही शङ्का थिएन।
उनले झटपट त्यो विष मिश्रित लड्डुको गफ्फा लगाइदिए। त्यो देखेर दुर्योधनको मन भित्रभित्रै दङ्ग हुन थाल्यो। उनी आफ्नो मनोरथ पूर्ण भएको सम्झेर मस्त हुँदै भोजन स्थानबाट उठे। भोजन समाप्त भएपछि सारा कौरव पाण्डवहरूको गङ्गाजीमा जलक्रीडा आरम्भ भयो। त्यो भोजन सकेपछि सन्ध्या समय भइसक्यो। कौरव पाण्डव दुवै पक्षका भाइहरू गङ्गाजीबाट निस्केर आफ्ना आफ्ना वस्त्रभूषण पहिरन थाले। केही बेरपछि सबै आफ्नो आफ्नो आवास गृहमा खर्चित भए। परन्तु महाबली भीमसेन चाहिँ विषको प्रभावले गर्दा बेहोस भएर गङ्गा किनारमै मुढो झैँ लडिरहेका थिए। विष खाएका थिए भीमसेनले, उनी के भए त बेहोस भए, लडिरहेका थिए। उनको शरीर शिला जस्तै जड भइरहेको थियो। हात पाउ चलाउने शक्तिसम्म उनमा थिएन। यो कुरा दुर्योधन सिवाय अरू कसैलाई पत्तै थिएन। दुर्योधन भने जलक्रीडा आरम्भ समयदेखि नै भीमसेन उप तीव्र दृष्टि राखिरहेका थिए। सन्ध्या समयमा जब सबैजना डेरातर्फ फर्के अनि दुर्योधनले एकान्तको अवसर पारी निश्चेष्ट पारिरहेका भीमसेनलाई उठाएर लहराहरूले कसी गङ्गा जलमा जीमा हालिदिए। यस्तो पाप कर्म गरेर फर्केपछि दुर्योधनको चित्त बल्ल शान्त भयो। दुर्योधनले गङ्गाजीमा फ्याँक्दा भीमसेनलाई चैतन्य थिएन। उनी पत्थर डुबे झैँ अगाध जलमा डुब्दै डुब्दै नागलोक पुगे। अकस्मात यसरी भयङ्कर अवस्थामा मनुष्य आइपुगेको देखेर वहाँ रहने महाविषधर नागहरूलाई त्रास हुन थाल्यो। के आयो कसो आयो भनेर डराउन लागे। परन्तु उनले क्रोधले पूर्ण हुँदै चारैतर्फबाट धुरा छुटेर भीमसेनलाई डस्न थाले। परन्तु त्यसको फल उल्टो निस्क्यो। अर्थात् फल उल्टो कसरी मिल्यो त भन्दा, अर्थात् विषस्य विषमौषधम भनेको उक्तिको अनुसार भीमका शरीरमा भएको लड्डुको विष नागको विषमा परेर मिलेर आफै आफ के भयो त शान्त भयो। विष उत्रने साथ भीम सचेत भए। उनले आफूलाई बाँधेका लहराहरूलाई चुँडालेर फ्याँकिदिए। त्यसपछि उनी आफ्ना उप आइलाग्ने नागहरूमाथि संहार गर्न थाले। उनको अद्भुत पराक्रमले गर्दा सारा नागलोक भयकम्पित हुन थाल्यो। नागहरू भागाभाग गरेर आफ्नो राजा बासुकीका शरण जान थाले। उनीहरूद्वारा बासुकीलाई मनुष्यलोकबाट एक महाबलिष्ठ वीर पुरुष आएको रहेछ भन्ने थाहा भयो। उनी उत्तिखेरै आफ्ना अनुचर वर्गका साथ भीमको समीपमा उपस्थित भए। भीमसेनलाई देखेर उनलाई ठूलो हर्ष लाग्यो। भीमसेनलाई देखेर, किनभने कुन्तीका पिता कुन्तीभोज नागराज बासुकी दौहित्र थिए। भीमसेन कुन्तीभोजका पनि दौहित्र थिए। त्यसैले नागराज र भीमसेनमा नगिचैको नाता पनि थियो। नागराज र भीमसेनको। अतएव प्रसन्नताका साथ बासुकीले भीमसेनलाई आदर साथ आफ्नो घरमा लगी आनन्दपूर्वक राखे। उनले भीमका शरीरमा विषद्वारा भएको अस्वास्थ्य निवारणका निमित्त अमृतमय दिव्य औषधिको प्रयोग गरे। त्यसैले भीमसेनको शरीर ज्यूको त्यों भएर आयो। त्यसपछि उनलाई नागराजले आनन्दपूर्वक शय्यामा लगेर सुकला गराए नागराजले। यता रासक्रीडा समाप्त भएपछि भीमसेन बाहेक अरू सबल कौरवहरू पाण्डवहरू उसै दिन रथ, हात्ती, घोडा इत्यादिमा सवार भएर राजधानीतर्फ लागे। उनीहरूले समाजमा भीमसेनलाई नदेखेर अघिबाटै फर्के होलान् भनी ठानेका थिए। फर्के नफर्केको यथार्थ हाल कि त उनै पापकर्ता दुर्योधन जान्दथे कि त भीमसेनै जान्दथे। अरू कसैलाई पत्तोसम्म थिएन। राजधानीमा प्रवेश गरेपछि सबभन्दा अगाडि युधिष्ठिर रथबाट उत्रेर माता कुन्ती भएका ठाउँमा गए। उनले भीमसेन आइपुगे भनी सोधेको कुरा सुनेर कुन्तीले भनिन्, अह, भीमसेन त आएकै छैनन्, तिमीहरूसँग आएका होइनन् र? युधिष्ठिरले भने, माता, हामी पनि भीमसेन अगाडि गए होलान् भन्ने निश्चयले बाटाभर हाँसखेल गर्दै आएका थियौँ। बाटामा पनि कहीँ भेट भएन, यहाँ पनि आएका रहेनछन्, यो के आश्चर्य भयो। यति भनेर युधिष्ठिर यताउति खोज्न थाले। कुन्तीलाई पनि घोर चिन्ता पर्यो। कतै तलास गर्दा पत्ता नलागेपछि कुन्ती कराउन लागिन्। उनलाई दुर्योधनको कपट अघिदेखि नै विदित थियो। यसैले उनी भीमसेन अवश्य दुर्योधनकै कुचक्रमा परे भन्ने शङ्का गर्न थाले। युधिष्ठिर पनि अरू तीन भाइका साथ भीमसेनको खोजी गर्न निस्किए। यसै बेला शोकाकुल भएकी कुन्तीले विदुरलाई बोलाएर एकान्तमा भनिन्, आर्य, आज तपाईँका भतिजाहरू सबै फर्केर आए, परन्तु भीमसेन आएनन्। जताततै खोजखबर गरेँ, कतै केही पत्ता लागेन। मैले अघिदेखि खुब विचार गर्दै आएकी छु। दुर्योधन सदाकाल भीष्मका उप द्वेष राख्दथे। उनका मनमा भीमलाई कुनै उपायले सिध्याउँ भन्ने चिन्ता छ भन्ने कुरा पनि कहिल्यै आप्तजनबाट सुन्दथे। उनबाट हाम्रो असल होला भन्ने आशा पनि कहिल्यै लाग्दैनथ्यो। आज भीमसेन नआउँदा मेरो मन बिल्कुलै दुर्योधनको क्रूरतामा शङ्कित हुन लागिरहेको छ। बुद्धिमान विदुरले भने, कल्याणी, यो आफ्नो मनको सन्देहलाई सदा गोप्य राख्नु उचित छ। मनको सन्देहलाई चाहिँ के गर्ने त? गोप्य राख्नु उचित छ। यो कसैमा प्रकट हुन नपाओस्। तपाईँका पुत्रहरू सबै दीर्घायु छन्। उनीहरू सहसा कहिल्यै नष्ट हुने छैनन्। भीमसेन फर्केर आउनेछन्, तपाईँ धैर्य राख्नुहोस् भन्नुभयो। धेरै समयमा भीमसेनलाई देख्न पाउनुहुनेछ। विदुर निस्के, तर कुन्तीको चित्त शान्त भएन। उनी घोर चिन्ताले शोक व्याकुल भई जिउँदै मरे जस्तो हुन थालिन्। युधिष्ठिरहरू पनि यथाशक्य चारौँ तर्फबाट खोजी गर्दा समेत पत्ता नलागेको हुनाले दिगदार हुँदै फर्केर आएको देख्दा कुन्तीको शोक झन के भयो त? बढ्दै जान थाल्यो। यता नागराज वासुकीको दरबारमा सुखपूर्वक सुतेका भीमसेनको निद्रा 8 दिनमा खुल्यो। 8 दिनमा खुल्यो। 8 दिनमा खुल्यो। उनी निद्राबाट बिउजेर नागराजको समीपमा हाजिर भए नि। उनलाई देखेर वासुकीले भने, बाबु, तिमीलाई मैले अमृतमय दिव्य औषधि पान गराएको थिएँ। त्यो औषधिको प्रभावले तिमीमा 10,000 हात्तीको बल सदा सर्वदा रहनेछ। अब म तिमीलाई त्यस्तै दिव्य जलपान गराउँछु, सो पान गरेर तिमी आफ्नो घर जाऊ भने। त्यसपछि तिमी बिना तिम्री माता विह्वल भएर रहेकी होलिन्। नागराजको यो आज्ञा सुनेर भीमसेन दिव्य जलमा शयन गरी सो दिव्य जल पान गरे, सफेद पुष्पमाला धारण गरे, नाना प्रकारका दिव्य वस्तुहरू भोजन गरे। त्यसले उनले सारा थकाइ निवृत्त भयो। त्यसपछि उनी नागगणहरूले स्तुति गरिँदै वासुकीसँग बिदा भएर नागलोकबाट प्रस्थित भए। उनी हस्तिनापुरमा आएपछि सारालाई आनन्द भयो। चिरवियोगिनी कुन्ती पनि परमानन्दमा प्राप्त भइन्। कुन्ती पनि के भइन् त? परमानन्दमा प्राप्त भइन्। भीमसेनले आफ्नो सारा हाल वर्णन गरे। सो सुनेर उनलाई युधिष्ठिरले एकान्तमा भने, भाइ, यो आफ्नो वृत्तान्त कसैलाई नभने। दुर्योधनको भित्री आशय स्पष्ट ज्ञात भयो। उनी मौका परेको बेलामा हामीलाई सब तर्फबाट सिध्याउने यत्न गर्दा रहेछन्। यसकारण अब उपरान्त हामीले आफ्ना 5 भाइहरूमा परस्परको रक्षाका निमित्त सर्वदा सावधान रहनुपर्दछ। त्यसपछि भीमसेन जीवित फर्किआएको देखेर दुर्योधनको मनमा अत्यन्त त्रास हुन लाग्यो। उनी आफ्ना भाइ र मित्रवर्गहरूलाई मतमा लिएर पाण्डवहरूका उप अनेक जाल फैलाउँदै पिता धृतराष्ट्र पनि उनीहरूकै उप कुपित गराउने यत्नमा लागे। धृतराष्ट्र पनि उतै लागे। यो कुरा एकाएक गरी पाण्डवहरूले चाल पाउँथे तापनि महात्मा विदुरको उपदेशले चुपचाप गरेर सहन गर्थे। कसैसित दुर्योधनले हाम्रा उप यस्तो गरे भनी भन्दैनथे। अघि महाराज शन्तनुले शिकार खेल्न भनी गएका समयमा वनभित्र एक बालक र बालिकालाई पढिरहेको देखे। तिनीहरूका अगाडि धनुर्बाण मृत चर्म पनि पडिरहेको थियो। सो देख्दा यी कुनै धनुर्वेद जान्ने ब्राह्मणका सन्तान रहेछन् भन्ने अनुमान हुन्थ्यो। तर त्यस बेला ती बालक र बालिकाको संरक्षक त्यहाँ कोही थिएन। तिनीहरू त्यसै अलपत्र परिरहेका थिए। तिनको त्यो अवस्था देखेर महाराज शन्तनुले कृपा गरी तिनीहरूलाई आफ्नै छोराछोरी झैँ गरी पालिराखेका थिए। यसैले तिनीहरूको नाम पनि कृपा र कृपी भन्ने राखिएको थियो। ल, कृपा र कृपी भन्ने नाउँ राखिएको थियो। तिनीहरू यथार्थमा महर्षि शरद्वानका सन्तान थिए। सन्तानको पालन पोषणमा लाग्दा तपोभङ्ग होला भनेर उनी तिनीहरूलाई वनमा छाडिदिएका थिए। पछि राजा शन्तनुले घर लगेर पालन पोषण गरेका छन् भन्ने सुनेर महर्षि शरद्वानले उहीँ गएर ती आफ्ना पुत्र कृपलाई सकल शस्त्रास्त्र विद्या सिकाए। त्यसपछि क्रमशः हस्तिनापुरमा कृपाको प्रतिष्ठा बढ्दै गयो। अन्त्यमा उनी कौरव पाण्डवका आचार्य बनेर शस्त्रास्त्र विद्या सिकाउन थाले।
कृपिको प्रसिद्ध महात्मा द्रोणका साथ विवाह भयो। कृपिको विवाह चाहिँ द्रोणका साथमा भयो। यिनी कृपाचार्यसँग धनुर्विद्या पढेर केही दिनमा कौरव पाण्डवहरू 101 वीर हुँदै आए। परन्तु तिनीहरूले एक शिक्षा पाउने विषयमा अरू कुनै धेरै बाँकी थियो, तर त्यस विषयमा भीष्मको विचार गर्दै थिए। यस्तैमा दुवै तर्फका राजकुमारहरू जम्मा भई नगर बाहिरको एक मैदानमा गेद खेल्न भनी गए। खेल सुरु भयो। सब खेलमा मस्त थिए। यस्तै खेल्दा खेल्दै उनीहरू जोरसँग हानिएका गेद अकस्मात एक गहिरो पानी भएको कुवामा गएर खस्यो। त्यो गेद त्यहाँबाट झिक्नका निमित्त प्रत्येकजनाले आफ्नो अक्कल बलले भेटेसम्म गरे, तैपनि कसैको केही लागेन। आफूलाई धिक्कार गर्दै लज्जावनत भएर चुपचाप बसेका थिए। त्यसै अवस्थामा एक दुब्ला र कृष्णवर्णका शरीर भएका ब्राह्मण कतैबाट आउन लागेको उनीहरूले देखे। देख्नासाथ उनीहरूले तिनलाई चारौँतर्फ घेरा दिएर सो गेद कुवाबाट झिक्नको निमित्त सहायता मारे। उनीहरूको त्यो चाल देखेर ब्राह्मणलाई हाँस उठ्यो। उनले हाँस्दै भने, तिमीहरूको क्षत्रियपनलाई धिक्कार छ। भरतकुलमा जन्मेर पनि तिमीहरूले यस साधारण कुवाबाट गेद निकाल्न सकेनौ। क्षत्रियकुल धिक्कार छ भन्ने। तिमीहरूबाट अरू वीरता कार्य होला, भइगयो, म त्यस गेदलाई झिकिदिन्छु, तर मलाई पेटभर भोजन गराउनुपर्छ। ब्राह्मणको कुराले कौरव पाण्डव राजकुमारलाई लज्जामाथि लज्जा थपियो। तर के गर्नु, उनीहरूले ब्राह्मणको कुरा स्वीकार गरे। सो गेद झिकिदिनुहोस् भनी प्रार्थना गरे। ब्राह्मणको बल, बुद्धि, विद्वता के कस्तो थियो त्यस बेला कसैलाई थाहा थिएन। कौरव पाण्डवको राजकुमारहरू उनको वीरोचित सम्भाषण शैलीमा मुग्ध भएर उनको मुख ताकिरहेका थिए। सहसा ब्राह्मणले नगिचै पडिरहेका अलिकति जिगल्टा ल्याएर सोझा र तिखो टुप्पो भएका टुक्राहरू बनाए। ती टुक्राहरूलाई पहिले एक टुक्रा कुवामा फ्याँकेर गेदमा ठाडो पर्ने गरी रोपे। त्यसपछि दोस्रो टुक्रा फ्याँकेर पहिला रोपेको टुक्रोको टुप्पोमा गाडिदिए। फेरि त्यसको टुप्पो अर्को टुक्रामा फ्याँकेर गाडे। यस क्रमले टुक्रामाथि टुक्रा थप्दै रोप्दै कुवाको मुखसम्म ल्याएर मानौ एक डोरी जस्तै गराएर सजिलैसित त्यो गेद झिकिदिए। ब्राह्मणको यस्तो बुद्धि कौशल र हस्तलाघव देखेर राजकुमारलाई अत्यन्त आश्चर्य लाग्यो। उनीहरूले सहसा उनका पाउमा प्रणाम गरेर भने, हे ब्राह्मण श्रेष्ठ, तपाईँ को हुनुहुन्छ? अस्त्रविद्यामा तपाईँ जस्तो योग्यता हामीले आज तक कहिले देखेका थिएनौँ। तपाईँको यस कार्यबाट हामी कृत्यकृत्य भयौँ। तपाईँलाई जे इच्छा छ सो आज्ञा गर्नुहोस् भने। हामी त्यो कुरा पुरा गराउनमा यथाशक्य तत्पर छौँ। यो सुनेर ब्राह्मणले यो मेरो वृत्तान्त पितामह भीष्मलाई गएर सुनाऊ, उहाँले मलाई अवश्य चिन्नुहुनेछ। यो सुनेर उनीहरूले उसै बेला सो सारा वृत्तान्त भीष्म कहाँ गई सुनाए। भीष्मलाई पनि त्यस कुराबाट आश्चर्य लाग्यो। उनले ती ब्राह्मणलाई बोलाउन पठाए। उनी यथोचित सत्कार गरी नाम र धाम समेत बताउनुहोस् भनी भीष्मले प्रश्न गरे। भीष्मको कुरा सुनेर ब्राह्मणले भने, म महर्षि भरद्वाजको पुत्र हुँ। मेरो नाम द्रोण हो। महर्षि अग्निवेशका आश्रममा धनुर्वेद र अस्त्रविद्या पढ्न गएको थिएँ। अग्निवेशको आश्रममा त्यहाँ धेरै दिन तक ब्रह्मचारी गुरुको मैले सेवा गरेँ। मेरो साथमा पाञ्चाल देशका राजकुमार द्रुपद पनि पढ्न गएका थिए भनेर द्रोणले बताउँदैछन् भीष्मलाई। धेरै दिन स्वाध्यायी भएर बसेकाले उनको र मेरो बहुतै मित्रता भयो, द्रुपदको र मेरो। एक दिन उनले मसित भने, म पिताको बहुतै प्यारो छु। एक न एक दिन मलाई पैतृक राज्य अवश्य मिल्नेछ। म राजा भएँ भने तिमीलाई आफ्नो आधा राज्यको मालिक गराएर सुखी तुल्याउला। यो कुरा भएको धेरै दिनपछि विद्या पढिसकेर हामी दुवैजना आफ्ना घर फर्क्यौँ। द्रुपदले गरेको प्रतिज्ञा कहिले बिर्सिन। केही दिनपछि मेरो गौतम पुत्री कृपिका साथ विवाह भयो। तिनबाट मैले सूर्य समान तेजस्वी पुत्र पैदा गरेँ। तिनको नाम हो अश्वत्थामा। अश्वत्थामा नाम रह्यो। पुत्र पाउनाले हामी दम्पति अत्यन्त प्रसन्नका साथ रहन थाल्यौँ। परन्तु म घरको अकिञ्चन हुनाले पुत्र अश्वत्थामाको पालन गर्न राम्रो तरहसँग असमर्थ भएँ। जेनतेन प्रकारेण उदरपूर्तिको बाटोसम्म मबाट हुँदैन थियो। एक दिन पुत्र अश्वत्थामाले नगिचै छिमेकीका पुत्रले दुध पिएको देखेछन् र घरमा आएर पिताजी म पनि दुध पिउँछु भनेर रुन थाले। द्रोणले कसलाई भनेका त? यो चाहिँ भीष्मलाई बताउँदैछ। तर के गरौँ, घरमा न गाई पालेको थियो न कहीँबाट दुध आउने प्रबन्ध नै गरेको थिएँ। पुत्रको त्यो इच्छा देखेर मेरो चित्त साह्रै दुख्यो। म त्यसै बेलादेखि दुहनी गाईको खोजीमा निस्केँ, परन्तु अभाग्यवश गाई कहीँ मिलेन, मिल्न सकेन। त्यसै उदास चित्त भएर घर फर्केँ। संयोगवश म घर आइपुगेको बेलामा एक दुईजना छिमेकी केटाकेटी मिलेर पानीमा पिठो पखाली यो दुधभित्र दुध पिय भनी अश्वत्थामालाई हाँसीको तौरबाट दिन लागेका रहेछन्, पिठो पखालेर रहेछन्। अश्वत्थामा पनि साँच्चीको दुध सम्झेर पिउन लागेका थिए। त्यो घटना देखेर अश्वत्थामाको अज्ञानता र आफ्नो दरिद्रताको उप मलाई असह्य शोक भयो। कसले भने त? द्रोणाचार्यले भीष्मलाई भने असह्य शोक भयो। तिनै ताका मैले द्रुपद राजा भएको छन् भन्ने सुनेथिएँ। शोकवश विचार गर्दा मलाई झट्ट राजा द्रुपदको प्रतिज्ञा स्मरण भयो। उनले आफ्नो प्रतिज्ञा अनुसार मेरो दरिद्रता अवश्य पनि दूर गरिदिनेछन् भन्ने आशा पनि लाग्यो। त्यो उसै दिन स्त्री पुत्र समेत साथ लिई मैले पाञ्चाल देशतर्फ प्रस्थान गरेँ। पाञ्चाल देशमा पुगेपछि राजा द्रुपदसँग भेट भयो। उनलाई मैले बालसखा सम्झेर पूर्व प्रतिज्ञा स्मरण गराएँ। परन्तु यौवनम धनसम्पत्ति प्रभुत्वमा विवेकिता एकैकमप्यनर्थाय किमो यत्र चतुष्टयम, यस आप्तवाक्यलाई चरितार्थ गराउँदै उनले मेरो ठुलो अपमान गर्दै भने, कसले त अपमान, लाज छैन तिमीलाई भिखारी द्विज भइकन मित्र मेरा नृपति छन् भनी धाक लगाउन, कुलशील वयो विद्या ज्ञान मान महासदा समान जो छ उसमा सुहाउँदछ मित्रता। अज्ञात बाल्यावस्थामा जसले जे भने पनि साँचै हुने भए देखिको बस्थ्यो दुनियाँ पनि। एकै ठाउँमा एकै अवस्थामा रहन्जेल मानिसहरू उही अनुसारको मित्रता हुन सक्छ, परन्तु अवस्था भेदले गर्दा त्यस मित्रता पनि अवश्य भेद पैदा हुन जान्छ। अवस्थाले गर्दा उनी उही अघिको मित्रता खोजेर यस अवस्थामा पाइन सक्दैन। पण्डितका साथ मूर्खको, धनीका साथ गरिबको, राजाका साथ प्रजाको मित्रता कसरी हुन्छ? कति राम्रो छ। मलाई त्यस्तो प्रतिज्ञा गरेको सम्झना छैन। जे भए पनि दूर देशबाट आएका ब्राह्मण हौ, एक छाक भोजन गरेर जाऊ, फेरि राजदरबारमा आएर यस्तो असभ्य कहिले प्रकट नगरे। राजा द्रुपदको कटुवर्ण वाक्य सरले गर्दा मेरो हृदय सतत विदीर्ण भयो। म उनलाई आफ्नै एक आँतको भई जस्तो परम मित्र बालसखा सम्झेर गएको थिएँ, परन्तु त्यसको मलाई उल्टो फल मिल्यो। म एक क्षण पनि उहाँ रहन सकिनँ। क्रोधले अन्ध भएर उल्टै पाउ तुरुन्त फर्के। कस्तो भयो त यहाँ द्रोणलाई द्रुपद राजाको। त्यसबेला मैले उनकै अगाडि यस अपमानको बदला म एकपटक तिमीलाई नदिई छोड्ने छैन भन्ने प्रतिज्ञा गरेँ। यही बदला कुन तरहबाट लिउँ भन्ने विचारले म यहाँ आएको हुँ। हाल जेठान कृपाचार्यको घरमा सपरिवार बसेको छु। हे कुरु पितामह, मैले यो आफ्नो सकल वृत्तान्त तपाईँलाई सुनाएँ। अब तपाईँको मेरो उप के इच्छा छ सो सुन्न पाऊँ भनेर कसले भने त द्रोणले भीष्म पितामहसँग। द्विजवर्य द्रोणको उपयुक्त वृत्तान्त सुनेर पितामह भीष्मले भने, विप्र, मैले तपाईँलाई राम्रोसँग चिने। तपाईँ यो क्रोधको वेगलाई कम गर्नुहोस्। तपाईँले अब कतै जानु पर्दैन। कृपापूर्वक यही हाम्रो राजधानीमा रहेर मेरा नाति कौरव र पाण्डवलाई शस्त्रास्त्र विद्याको शिक्षा दिनुहोस् भने। तपाईँलाई आजैदेखि कौरव र पाण्डवहरूको आचार्य पदवी मैले टक्राएँ। तपाईँका निमित्त सुख सामग्री जे जति चाहिन्छ सो राजकोषबाट दिइनेछ। भीष्मको यो शिष्टाचार र आफ्ना उप पूर्ण कृपा देखेर द्रोणको क्रोध शान्त भयो। उनले प्रसन्नतासाथ हस्तिनापुरमा रहेर कौरव पाण्डवहरूलाई शिक्षा दिने भार आफ्नो हातमा लिए। उनले भने, राजकुमारहरूले मलाई राम्रोसित प्रसन्न गराउन सके भने उत्तम उत्तम शस्त्रास्त्रको शिक्षा उनीहरूलाई दिनेछु। मैले महर्षि परशुरामबाट दिव्य दिव्य शस्त्र अस्त्रको शिक्षा पाएको छु। सो शिक्षा मलाई बडो मौकाले उहाँबाट मिलेको हो। एक दिन यस्तो मौका पर्यो। एक दिन म दरिद्रतावश महर्षि परशुरामले आफ्नो सारा सम्पत्ति दान गर्ने सङ्कल्प गर्नुभएको छ भन्ने सुनेर धनै माग्न भनी गएको थिएँ, परन्तु त्यहाँ बेला सारा धन सम्पत्ति ब्राह्मणहरूलाई दान गरेको रित्तो भइसक्नु भएको रहेछ। म आएको देखेर उहाँलाई साह्रै सङ्कोच भएर उहाँले भन्नुभयो भन्ने, दानी च राम भनी नाम सुनेर आयो, हे विप्रवर्य तर केवल दुःख पायो। परशुराम मौका गयो पछि भयो अब आज हाय, तिम्रो गरौँ म कसरी धनले।
सहाय। परशुरामले यस्तो भन्नु, सदित कुटुम्ब तिमी छौ तिमी माथि भारी, दरिद्रको पीडा छ घोर अनर्थकारी। देखिन्छ साप सब यो अनुहारबाट, देखेर हुन्छ तर के म फकारीबाट। ऐश्वर्य बाहुबलले अघि जो कमाई, त्यो कश्यपादि ऋषिवृन्द महा चढाई। विप्रेन्द्र एक दमडी पनि छैन पास, दारिद्र्यको गरिदिउँ कसरी म नाश। अर्थी अकिञ्चन नाथ तिमी समान, सत्पात्रका उपर पाइन गर्न दान। ए पीरले अहह आज चिरिन्छ छाती, दिगदारीको लहर उठ्दछ भाँति भाँति। सम्पत्तिमा मसित देह सिवाय छैन, खाली बिदा यदि गरौँ मन चाहँदैन। शस्त्रास्त्रको बरु म दिन्छु समस्त शिक्षा, भई यही भो तिमी कन अचिन्त्य अमेय भिक्षा भनेर यति भनेर महर्षि परशुरामले आफूले जे जति एक बाँकी नराखी दिव्य अस्त्रको शिक्षा साङ्गोपाङ्ग धनुर्वेदमा मलाई पारङ्गत गराउनु भयो भनेर द्रोणाचार्यले भीष्म पितामहलाई भन्नुभएको छ भन्ने सम्मको कथा यहीँ विश्राम गरियो। यो आदि पर्व अति पावन महाभारत कथा छ। म हर समय हजुरहरूलाई मिलेसम्म यो कथालाई पुरा यो महाभारतका कथा मेरो यो युट्युबबाट पनि मैले लाइभ गरिराखेको छु। मेरो युट्युब च्यानल छ गार्गी चौलागा युट्युब च्यानल। हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर विभिन्न कथा पाठ भजन हजुरहरूले सम्पूर्ण ज्ञान लिन सक्नुहुन्छ। हरे कृष्ण।